सम्पूर्णमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। र आज तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन बोल्न गइरहेको छु र तपाईहरुले सुरुदेखि अन्तिमसम्म यो सन्देशलाई सुनेर साथ दिन सक्नुहुन्छ र तपाई आशिषित बन्न सक्नुहुन्छ। र आज तपाईहरुको बीचमा चाहिँ म याकुब 4:7-9 पढेर सुनाउने छु। यसकारण आफैलाई परमेश्‍वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्‍वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनु हुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। अनि यो वचनको, यो सन्देशको मूल शिक्षा भनेको नै आफैलाई परमेश्‍वरको अधीनमा राख्ने भन्ने कुरामा जोड दिएको छ। यहाँ याकुबले तपाईँ र हामीलाई के भन्नुहुन्छ भनेदेखि हामी जबसम्म परमेश्‍वरको अधीनतामा जाँदैनौँ र उहाँको वचन अनुसार हामी आफ्नो जीवनलाई चलाउन सक्दैन भनेदेखि हाम्रो जीवनमा विभिन्न प्रकारका सङ्कटहरू आउन थाल्छन्। जब हामी परमेश्‍वरको अधीनतामा जान्छौँ भनेदेखि हामीले पाउनुपर्ने आशिष हामीले पाउन सक्छौँ। जब हामी परमेश्‍वरको अधीनतामा जान सक्दैन, हामी हरेक कुरामा बञ्चित हुन्छौँ। परमेश्‍वरबाट आउने आशिषका कुराहरूबाट हामी बञ्चित हुन्छौँ। पवित्र आत्माबाट आउने शान्तिबाट हामी बञ्चित हुन्छौँ। पवित्र आत्माबाट आउने त्यो शक्तिबाट हामी बञ्चित हुन्छौँ प्रियहरू। त्यही भएर हामी अधीनतामा बस्नु भनेको चाहिँ हाम्रो लागि, हामी सबैको लागि आशिषको कुरा हो प्रियहरू। आज कयौँ मानिसहरू अधीनतामा बस्न नसकेर, आज धेरै मानिसहरू अधीनमा नबसेर, जवान केटाकेटीहरू अधीनमा नबसेर, कहिले आफ्नो बाउ र आफ्नो आमाको अधीनतामा नबसेर धेरै जवान मानिसहरू, धेरै जवानीहरूले आफ्नो जीवनलाई बर्बाद पारेको कुराहरू हाम्रो अगाडि अवगत छ प्रियहरू। त्यही भएर हाम्रो जीवनमा चाहिँ परमेश्‍वरको आज्ञालाई जब हामीले आफ्नो जीवनमा उतार्छौँ भनेदेखि हामी हरेक कुरामा विजय भएर अगाडि बढ्न सकिन्छ। अनि यहाँ याकुबले भन्नु खोजेको कुरा त्यही हो। यसकारण आफूलाई परमेश्‍वरको अधीनमा राख, दियाबलसको विरोध गर। हामी जब परमेश्‍वरको अधीनमा बस्छौँ अनि जब हामी दियाबलस शैतानको विरोध गर्छौँ नि, अनि हाम्रो एक वचनमा परमेश्‍वरको वचनद्वारा हामी त्यसलाई जब हामी विरोध गर्छौँ भने हामीबाट भाग्छ। जब हामी परमेश्‍वरको अधीनमा बस्न सक्दैन भनेदेखि दियाबलस हाम्रो कुरा सुन्नेवाला छैन, शैतान हाम्रो कुरा सुन्नेवाला छैन। अनि अधीनतामा बस्नु भनेको चाहिँ अधिकारमा बस्नु, कसको अब आफूभन्दा ठुलो मान्छेको अधीनमा बस्नु भनेको चाहिँ त्यो मानिसको लागि, त्यो व्यक्तिको लागि चाहिँ असल कुरा हुन्छ। त्यही भएर हामीले आज विचार गर्नुपर्ने कुरा चाहिँ यही हो कि प्रियहरू, हामी परमेश्‍वरको डरमा हामीले आफ्नो जीवनलाई जिउनुपर्छ अनि मात्रै हामी असल क्रिस्चियन, असल इसाई हामी बन्न सक्छौँ। नभए सांसारिक व्यक्तिको जीवन भन्दा पनि गए गुज्रेको हुन्छ। त्यही भएर परमेश्‍वरको वचनले हामीलाई जोड दिन्छ। अनि 8ले भन्छ, परमेश्‍वरको नजिक आओ र तिमीहरूका नजिक उहाँ आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार र दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। जब हामी दुःखमा पर्छौँ, जब हामी पापमा फस्छौँ, जब हामी परीक्षामा असफल हुन्छौँ भनेदेखि हाम्रो जीवनमा धेरै कुराहरू बिग्रिँदै जान्छ। अनि यो चाहिँ किन त? किन त आज धेरै मानिसहरू असफल छ? किन आज धेरै इसाई क्रिस्चियनहरू किन असफल छ? आत्मिक जीवनमा उनीहरू चाहिँ किन फसिएको छ त भन्दाखेरि कारण एउटै हो, परमेश्वरको अधीनमा नबसेर। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरको वचनले भन्छ, आओ मेरो नजिक आओ, मतिर फर्क, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। जब हामी परमेश्वरको नजिकमा हामी जान्छौँ, हाम्रो जीवनमा होला विभिन्न प्रकारको पापको स्वभावले हाम्रो जीवनमा कामहरू गरेको हुनसक्छ। हामी पापमा फस्छौँ, कतिपय समयमा हामी कोसिस गर्दा पनि हामी पापमा फस्छौँ। तर त्यति बेला चाहिँ हामी चाहिँ पापमा फस्यो, अब खत्तम भयो, अब सिद्धियो, अब बिग्रियो, अब म उठ्न सक्दिनँ, मलाई सहायता गर्ने कोही छैन भन्नुहोला। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, आओ मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु। यशायाको पुस्तकले त्यही भन्छ, तिमीहरू मतिर फर्क, म तिमीहरूतिर फर्किनेछु, तिमीहरूका पापहरू सिन्दुरे रङको भए पनि म हिउँ जस्तै सेता बनाउनेछु। आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ आत्मिक रूपमा तपाईँ ढलेको होला, आत्मिक रूपमा तपाईँ मरेको होला, तर परमेश्वर फेरि भन्नुहुन्छ, आओ म तिम्रा पापलाई फेरि म क्षमा गर्नेछु र म तिमीलाई फेरि अँगालो मार्नेछु, किनकि तिमी मेरो रगतले किनेको मानिस हो। तपाईँ बिग्रेको छैन, तपाईँ सिद्धेको छैन, किनकि परमेश्वरमा आशा गर्ने मानिसहरू फेरि उठ्छ। हामी पुरानो करारतिर हेर्छौँ भने परमेश्वरको महान दासहरूलाई हामी हेर्छौँ भने उहाँहरू पनि आत्मिक रूपमा ढलेको कुराहरू हामी देख्न सकिन्छ प्रियहरू। तर उहाँहरू हरेस खाएन, फेरि परमेश्वरतिर फर्क्यो र जब जो जो परमेश्वरमा फर्के ती मानिसहरूले उथल पुथल संसारमा ल्याएको छ। राजा दाउदलाई हामी हेरौँ, पत्रुसलाई हेरौँ, ती महान व्यक्तिहरू पापमा फँसेका थियो, तर उहाँहरू पापमा फस्नु भएको थियो, तर उहाँहरू चुप लाएर बस्नु भएन, उहाँहरू जुरुक्क उठ्नुभयो र पश्चाताप गर्नुभयो, फेरि परमेश्वरतिर फर्क्यो र उहाँको जीवनमा असल कामहरू भएको हामी देख्न सकिन्छ प्रियहरू। त्यही भएर तपाईँ परमेश्वरको अधीनतामा तपाईँ छैन भनेदेखि आउनुहोस्, फेरि परमेश्वरको नजिक हामी जानुपर्छ। परमेश्वरको नजिक जो जान्छ त उसले आशिष पाउँछ। परमेश्वरलाई नजिकबाट जसले चिन्छ त उसले आशिष पाउँछ। तर परमेश्वरलाई जसले नजिकबाट चिन्दैन त्यो मानिसले जहिले पनि आज्ञा भङ्ग गर्छ। हामी संसारका मानिस जस्तो परमेश्वर हुनुहुन्न प्रियहरू। उहाँ क्षमा दिनलाई सधैँ तयारी हुनुहुन्छ। अरे क्षमा पाएको भनेर चाहिँ हामीले घरिघरि पापको काममा चाहिँ हामी लागिरहनु हुँदैन प्रियहरू। तर परमेश्वरमा जब हामी फर्किन्छौँ र हाम्रो जीवनमा आशिषका कुराहरू आउँछ। जब उडान्डे पुत्र हैन, लुका 15 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ एउटा केटाको, एउटा ठिटो केटाको, एउटा जवान केटाको कथा हामीले पढेकै छौँ। जब ऊ चाहिँ आफ्नो बुबाबाट सम्पत्ति मागेर वेश्याहरूमा उसले तास जुवा खेलेर उसले आफ्नो जीवनलाई बर्बाद पार्यो, सम्पत्ति सक्यो, खानालाई केही पनि थिएन, अनि काल पर्यो, सुँगुरको चारो खाएर आफ्नो जीविका चलायो, आफ्नो पेट पाल्नेतिर गयो। अनि त्यति बेला उसले आफ्नो मनमा याद गर्यो, मेरो बाबुको घरमा, मेरो बुवाको घरमा नोकरहरूले पनि कस्तो राम्रो राम्रो खानेकुरा खान्छन्, कति राम्रो लुगाहरू लाउँछन्, तर मेरो दशा हेर, आज म यो अवस्थामा जिउनु परेको छ। तर जब उसले भन्यो, मनमा सोच्यो, बुवा मैले तपाईँको विरोधमा र स्वर्गको परमेश्वरको विरोधमा पाप गरेको छु, अनि म अब उपरान्त यो काम गर्दिनँ। आज परमेश्वरको वचनले, परमेश्वरको आवाजले तपाईँ र मलाई यही प्रकारले बोलाउँदै हुनुहुन्छ। प्रियहरू, हामी वास्तवमा यदि ख्रीष्ट येशूको रगतले किनेको मानिसहरू हो भनेदेखि त्यो पापलाई त्यागेर, त्यो संसारका रमझमलाई त्यागेर आज फेरि पनि परमेश्वरको घरमा हामी फर्किनु आवश्यकता छ। त्यो कुरालाई हामीले जान्नु आवश्यकता छ, किनकि तपाईँको बुवा हाम्रो स्वर्गीय पिता फेरि पनि तपाईलाई अँगालो मार्न तयारी हुनुहुन्छ।